आउनुभयो भने चाहिँ मलाई सजिलो हुन्छ। यो चाहिँ मेरो घरको चामल हुँदाखेरि मैले राम्रो यहाँ आएन त्यो खाना, उसैले जन्मेको ठाउँ, उसैले त्यहाँ खाने बस्ने गरेको ठाउँको चाहिँ चामल लिएर आउनुहोस्, त्यहाँबाट चाहिँ म भन्छु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ।
उहाँले बोलेका शब्दहरूप्रति कतिको विश्वास लाग्यो तपाईँलाई?
यति बेला त मैले विश्वास मान्नु पऱ्यो नि सर, कसले के भन्छ भन्ने कुरो अब त्यो अब आएन। तर शब्द सुन्ने बित्तिकै तपाईँको मलाई चाहिँ अब छुन्छ, हेर्नुहोस्।
आहा, हो कि भन्ने।
मैले अब भेट्छु कि अब यस्तो मान्छे फेला परेछ मेरो हातमा है। उहाँलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँले चाहिँ त्यति भेटाइदिनु सक्नुहुन्छ भने तपाईँ नडराउनुहोस्, तपाईँको पछाडि अरू धेरै मान्छे हुनेछ, त्यहाँ डराउने तपाईँको कामै छैन। तपाईँको परेको खण्डमा तपाईँकै पक्षमा चाहिँ मान्छे धेरै म देख्छु, दुई चारजना होला, तर तपाईँलाई जुन चाहिँ दुई चारजनाले चाहिँ त्यो सितिमिति तपाईँको अब त्यो शक्तिले पनि उहाँहरूलाई फरक पर्दैन, उहाँहरूको चाहिँ शक्तिले है। भनेदेखि अहिले चाहिँ उहाँले देख्नु भयो र पत्ता लगाउनु भयो, यति निकालिदिनु भयो भने त उहाँ त अब विश्वकै एउटा अब भन्नु नसक्ने किसिमको उहाँ मान्छे हुनुहुन्छ होला, साराले मान्नुहुन्छ उहाँलाई है, एउटा भगवान्को रूपमा चाहिँ उहाँलाई हेर्नुहुन्छ म जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो अब धेरै धामी झाँक्री माताले चाहिँ पनि भन्नुभयो कि निर्विक तामाङ चाहिँ गुफामै लगेको छ, गुफामै छ भनेर धेरैले बोल्नुभयो। उहाँहरूप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म केही भन्नु चाहदिनँ है कि उहाँहरूको विचारले भन्नुभयो होला होइन, अब देख्नु पनि भएको होला। हामीले चाहिँ त्यो उहाँहरूलाई पछ्याउनु नसकेको कारणले उहाँहरू छुट्टिनु भयो होला है। अब मैले चाहिँ उहाँहरूलाई नराम्रो भन्नु सक्दिनँ म, किनभनेदेखि अब संसारमा मान्छेहरू धेरै किसिमको होला है, तर अब हामीले उहाँहरूलाई बुझ्नु सकेन कि बा हामी गएर चाहिँ तपाईँको अब पछि लाग्यौँ, हामी थुप्रैमा पछि लाग्यौँ, तर अहिलेसम्म चाहिँ तपाईँको त्यस्तो किसिमको निर्विक तामाङलाई नै भेटाइदिने किसिमको मान्छे चाहिँ हामीले भेट्यौँ कि हजुर।
हामी कार्यक्रमको अन्त्यमा छौँ। जसले यदि राखेको खण्डमा मात्रै भन्न चाहन्छु म, यदि कसैले निर्विक तामाङलाई बन्धक बनाइराखेको छ भने तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा के भन्नु चाहनु र अब तपाईँको अहिलेसम्म तपाईँको अब तिनै नानी हराएको हो होइन, त्यहाँ कसैले लगेको पनि छैन है।
यति हेरेर भन्नुहोस्।
पुलिस प्रशासनले पनि तपाईँको एकचोटि एकदम गम्भीर तरिकाले सोचेर चाहिँ अब हामीले अन्त खोज्ने होइन। पहिला जुन जुन अब अनुसन्धानमा उहाँहरूले लानु भएको थियो, पुरानो एसपी साहबले अब पहिला लानु भएको मान्छेहरू कसको नाम चाहिँ छ भनेर चाहिँ अहिले नयाँ आउनु भएको एसपी साहबलाई चाहिँ मेरो नमस्कार छ है। अब उहाँहरूको नाम चाहिँ कसको छ त्यो निहालेर हेरेर त्यही मान्छेहरूलाई ल्याएर तपाईँको अहिले अनुसन्धान गर्नुभयो भनेदेखि चाहिँ मेरो विचारमा चाहिँ तपाईँको तीजनामै त्यहाँ नानी उसको पासमा हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद।
हुन्छ हजुर, अब यति मौका दिनुभयो बोल्नुलाई है। अब चाहिँ नि अब मैले त्यहाँ मिस्टेक गरेर बोलेँ होला है, कुनै तपाईँको त्यहाँ नमिल्ने शब्द छ भने चाहिँ हजुरले काटिदिनु होला है, किनभने सुन्ने मान्छेलाई नराम्रो नहोस्। अब जस्तो निर्विक तामाङको लागि यही मिडियाबाट म भन्छु है, लास भए पनि सास भए पनि भनेर चाहिँ नभनिदिनु होला, किनभने यो शब्दले चाहिँ तपाईँको घरमा हामीलाई धेरै नै अब अप्ठ्यारो परिरहेको अवस्थामा अब अहिले चाहिँ मैले भनिदिएँ है, तपाईँले त्यो शब्दहरू चाहिँ काटिदिनुहोस्, मैले पनि बोल्नु परेको कथामा है। तर त्यो शब्दले गर्दाखेरि चाहिँ हामी सबै मार्मिक भएको छौँ है। भइसक्यो त्यो शब्द चाहिँ काटिदिनुहोस्, अब सास मात्रै हामीलाई चाहियो, जीवित चाहियो, मान्छे चाहियो भनेर चाहिँ हामी तपाईँहरूले आवाज उठाइदिनु भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
हस्, धन्यवाद।